ल नमस्ते सबैलाई र तपाईहरु सम्पूर्णलाई म कविता फेरि पनि स्वागत गर्छु मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको 11 बजीबाट हुँदैछ र आज चाहिँ होली र तपाईहरु सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना छ। ह्याप्पी होली हैन बाबा, ह्याप्पी होली भनिदेऊ न।
ह्याप्पी होली कलर लिएर लगाइदिनु।
र हिजो चाहिँ बाबुको स्कुल थियो, बाबु चाहिँ होली स्कुलमा पुरै होली खेलेर आएको थियो र आज चाहिँ छन् दुईटै बाबु घरमा, किनकि अब बिदाई बिदा छ, यो हप्ताभरि बिदा। कसरी हेर्ने हो दुईटै बाबुलाई, मलाई त दिक्क लाग्छ हो। स्कुल गएपछि 2-4 घन्टा त शान्ति हुन्छ, अब घरमै छन्। आए त हिजो स्कुल थियो, अब यो हप्ताभरि, अब भोलि पर्सि होली भइहाल्यो, त्यसपछि होलीपछि चाहिँ अब चुनावको बिदा छ। बिदै बिदा बिदै बिदाई बिहानबाट लागेका छन्, यहीँ भित्र बस्दैनन्, बाहिरमा नि दगुरेका दगुरे हुन्छन्। र त्यही हो, बिहानबाट म चाहिँ आज चाहिँ पूर्णिमा र म चाहिँ पूर्णिमाको व्रत छु, त्यही भएर मैले चाहिँ बिहानै नास्ता बनाएर बाबुहरूलाई नास्ता खिलाइसकेँ र अहिले चाहिँ लुगा सुगा धोएर बल्ल फुर्सद पाएको छु। र यहाँ सुनिँदैछ आवाज होली खेलेको, किनकि हाम्रो गाउँमा हाम्रोतिर चाहिँ होली चाहिँ खेलिन्छ, जसरी देउसी भैलो खेल्छन् त्यसरी नै होली खेल्छन्। सुदूरपश्चिममा चाहिँ यसरी खेलिन्छ, त्यही भएर पुरा आवाज सुनिँदैछ त्यहाँ। र हेरौँ आज को को होली लगाउँछ मलाई। र साल चाहिँ हाम्रो होली चाहिँ थिएन र योपालि चाहिँ होली छ।
कलर लगाएको छ।
कसैले कलर लगाएको छैन, यो चाहिँ मैले टिका लगाएको बिहानै पूजा गरेर। मेरो छोरो कलर लगाउँछु अरे, म छोरोले लगाइदिन्छु अरे होली, मतलब कलर लगाइदिन्छु, फर्स्ट कलर भन्दैछ। त्यसरी फाल्ने होइन, टिका मात्र लगाउने हो कि। ह्याप्पी होली म लगाइदिन्छु मेरो छोरोलाई पहिला, थोडा त्यस्तो लगाउँदैन, त्यस्तो नै होलीको टिका लगाउनु पर्छ नि। ह्याप्पी होली काव्यान।
By by.
क्रियान्सलाई लगाइदिन्छु, थोडा लगाइदिन्छु है, यो त्यो कलर राम्रो होइन। ल ल जी गर बाबा। ह्याप्पी होली क्रियान्स। मेरो छोरो ज्ञानी छोरो त यही हो, ज्ञानी छोरो हो, काव्यान्स फटा छोरो। अहिले चाहिँ 4 बजिसक्यो। यहाँ चाहिँ कलर मेरो छोराले लगाएर यस्तो बनाएँ, मैले मुख पुछेको। हामी आमा छोरा होली खेल्दैछु। मेरो छोराको हालत हेर, के त हो छोरो, बाबुको मुख हेर कसो बनाएको छ। त्यो कुटो कुटो यहाँ देऊ के कुटो, ऊ अर्को पनि पछि पछि दगुर्दैमा छ। ए कुटो यहाँ देऊ छिटो, म छिटो देऊ पछिमा बाबु, म पापड बनाइदिने होइन फेरि। र योपालि चाहिँ आम कति धेरै फुलेछन् हाम्रो चाहिँ फुल, यो दुईटा रुखमा कति फुलेका छन् हेर त फुल बाबु। यो रुखमा योपालि चाहिँ आम फुलेका छन्, यहाँ पनि फुलेको छ, यो रुखमा दुईटामा फुलेको छ, मस्त आम फुलेको छ। योपालि त जति आम खान्छ रोएले, बाफ्रे पुरा भयङ्कर फुल चाहिँ फुलेको छ योपालि। पोहोर साल हाम्रो आम फलेको थिएन, कम फलेको थियो, त्यही भएर योपालि चाहिँ यति धेरै फुलेको छ। बाबुहरू दिमाग आबो भाइलाई परेसान गर्दा हे भगवान्, म पापड बनाउने होइन। पोहोर साल चाहिँ मैले पापड बनाएको थिएँ, योपालि चाहिँ पापड बनाएन। अब भोलि त गरम छ, पर्सि बनाउँछु। सबको होली बिहान सुरु भयो, हाम्रो होली अहिले हुँदैछ होइन। र यहाँ चाहिँ एकछिनमा होली खेल्ने आउनेवाला छन्, पल्लो घर खेल्दैछन्, त्यसपछि आउँछन् हाम्रो घरमा होली खेल्न। होइन बाबा, हो छोरो? होली खेल्ने मान्छे आयो भनेर काव्यान्स छतमा लुकिया छ, डरपोक रहेछ काव्यान्सु। यहाँ होली खेल्न आए अङ्कलहरू, काव्यान्सको साथीहरू होली खेल्न आए त काव्यान्स डरले छतमा, डरले गया हो कि लाजले, यस्तो छ काव्यान्स। गया हो छतमा हजुर,
बहुत ठुलो गल्ती भयो।
दिमागै छैन। किन गया बाबु छतमा? अनि होलीको दिन होली नखेलेर कब खेल्ने हो फेरि? नानो हेर आफू यति राम्री भएर मलाई यस्ती बनाइदिए भूत, पेली बड्डी बनाइदिए, पेली पेली। नानो कलर यहाँ पेलपट्ट कलर पाए यहीँबाट हेर, पेलोपट्ट बनाइदिए। आफू न्यारा भएर आए लेखा लेखा फुपूसँग होली खेल्न फुपूलाई बिदाउन भन्न थियो, यो फुपूलाई बिदाउन, फुपूले बिदाइदिए दखा। ना ना त्यसो गर्दा तसो गर्दा आ भोलिपल्ट बस ल, आ भइगयो, बढी भइगयो,
ल ह्याप्पी होली तिमीलाई पनि ओरेन्ज कलरमा ह्याप्पी होली है।
रेड कलर भयो नेपाली।
म कलरै ल्याएन आइलाग्ने है।
ल ल ल, मुख आँखामा नलगाऊ, मुखमा नलगाऊ, गालामा लगाऊ।
यहाँ गाला गालामा ल यसरी
ल ल काव्यान्सको चित्त बुझाइदियो। ल ल ल त्यस्ता नि खेल्ने होइन भने आउ त।
राम्रोसँग हेर्नु त मेरो भदुले मेरो हालत यस्तो बनाइदिएको छ।
भाउजूले बिदाएन, भाउजूको सट्टामा हो, मेरो सट्टामा हो धाग्ने।
के भन्नु, भाउजूले बिदाएन, भाउजूको सट्टा मेरो भदुका काम। हेर्नु त अहिले म कति चिट्ट परेर आएको थिएँ।
मैले तपाईँलाई बिदाउन भएन, मलाई यति राम्रो भएर आएछ, मैले भने छोड,
अब यो के गरौँ,
लास्टमा काव्यांशले बनाइदियो। अघि साथी आया बेला होइन होइन, अघि साथी आएको थिएँ, मतलब यहाँ खेल्न आएको थियो, उति बेला खेलेन, अहिले हेर हामीसँग मात्र खेल्ने हो काव्यांश पारे।
आमा नातिको रमाइलो। अलिक कलर मलाई पनि दिया घर घर, म मम्मीको सत्यानाश गर्दा।
आमासँग आ भयो बाबु भयो,
अब नै, अब म खेल्दैन, मामुलाई लग ला।
आ मेरो कपडा बर्बाद पऱ्यो। ल कसो बनायो मेरो कपडा देखिएन, तल गर। यहाँ हेर काव्यांश होली खेल्ने रहेछ।
होली खेल्ने रङ्ग।
यो मान्छेको नि कामै छैन। ल
पहिलाको जुडीबाटै उ गर्दु होला, अब कलर सलर लगाएर बनाइदिउला म अहिले।
यहाँ आमा छोरा लडिरहेछन्।
के भन्न लागेको थियो, फुपू आएपछि फुपूलाई बिदाउनु पर्ने भने फुपूलाई बिदा।
ए
Happy Holi, bye bye Holi, सकियो होली। अब भोलि गरहन छ, त्यही भएर भोलि चाहिँ होली छैन, आज होली सिद्धियो।
अहिले के होली गइ गइ छ।
ऊपरी आउलो भण गइछ भन। र अहिले चाहिँ 7 बजिसकेको छ र मैले चाहिँ खानासाना बनाइसकेँ र पूजा पनि गरिसकेँ। जुन लागिसकेको छ, त्यही भएर मैले चाहिँ फटाफट पूजा गरेर आज चाहिँ छिट्टै खाना पनि छिट्टै बनाइसकेको थिएँ। अघि होली खेल्न आउनुभन्दा अगाडि मैले सब तयार गरिसकेको थिएँ, तरकारी सरकारी काटेर सब गरेर। ए टमाटरको चटनी बनाउन भनेको त्यो बाँकी राखेको छु। र मैले चाहिँ आज भात, आलु र गोबीको तरकारी अनि खाना मतलब आफ्नो लागि चाहिँ बनाइसकेँ, अनि मम्मीहरूको लागि चाहिँ रोटी बनाउनु छ, त्यो चाहिँ एकछिनमा बनाउँछु, किनकि म चाहिँ व्रत छु, म खान्छु अनि मम्मीहरूको लागि बनाइदिन्छु। त्योभन्दा पहिला चाहिँ म बनाउँछु यहाँ टमाटरको चटनी, किनकि म टमाटरको चटनी बनाउला सोचेको थिएँ, बिर्सिहालेको रहेछु, अहिले याद आयो। टमाटरको चटनी र यो रह्यो मेरो खाना, भात, आलु र गोबीको तरकारी, त्यसपछि चटनी। अब चाहिँ म फटाफट खाना खान्छु। हामीले चाहिँ खानासाना खाइसक्यो। यहाँ क्रियांशलाई फेरि सुत्न हतार भइसकेको छ, छिटो छिटो भन्दैछ। आजभोलि क्रियांशले केही बोल्न त केही बोल्दैन, यसलाई मन परेको भएन भनेपछि केही चाहियो, केही जिद्दी गर्नु भने ए ए मात्र गर्न जाने छ, अरू केही छैन, यति मात्र आउँछ। र आज चाहिँ हामीले बिहानदेखि चाहिँ होली जस्तो केही लाग्दै थिएन, लास्टमा नानु आएर मात्र रमाइलो भयो, होली जस्तो लाग्यो। किनकि मतलब त्यहाँ चाहिँ बाबुहरू त आउनु भएको थियो होली, मतलब होली खेल्दै हुनुहुन्थ्यो, त्यहाँ आउनु भएको थियो र हामीले चाहिँ टिका सिका लगायौँ, कलर लगायौँ। तर पनि नानु आएपछि मात्र रमाइलो भयो जस्तो लाग्यो मलाई चाहिँ, किन हो खै। त्यो पछि नानु फेरि आज चाहिँ यस्तो पुरा यति सफा, मतलब कलरै नलगाएर चिटिक्क परेर आउनुभएको थियो जाने बेला। काव्यांशले भएन भने पुरै कलर लगाएर भूत बनाइदियो। फुपूसँग कलर यति खेल्यो काव्यांशले। आज मलाई पनि काव्यांश फेरि साथीहरूसँग कसैसँग खेल्दै थिएन, हामीहरूसँग मात्र, हामीहरू मात्र पायो। काव्यांशले बाबुले फुपू मामु आमासँग मात्र होली खेल्यो। र अब चाहिँ क्रियांशको सुत्ने टाइम भइसक्यो, त्यही भएर ए ए ए गर्दैछ। र आजको हाम्रो योपालिको होली चाहिँ हाम्रो यस्तै भयो। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।